2079को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारीबाट काठमाडौँ उपमहानगरपालिकाका मेयर बनेका बालेन शाह दलगत रूपमा उदाउने सम्भावना देखिएको छ। उनी 2084को निर्वाचनका लागि आफ्नै पार्टी खोल्ने मिसनमा लागेको संकेत देखिएको छ। उनी नेपालका पुराना दल कांग्रेस र एमालेबाट देशले विकास र निकास पाउँदैन भन्ने धारणा राख्दै सामाजिक सञ्जालमा लेखिरहन्छन्। उनी बेला बेला सामाजिक सञ्जालमा दलप्रति असन्तुष्टि पोख्ने गर्दछन्। पछिल्ला केही स्टाटस मार्फत अहिलेका दलप्रति तीव्र आक्रोश जनाइरहेका उनी दललाई सिध्याउने कुरा पनि गरिरहन्छन्। मेयर बनेपछिका प्राय उनका अभिव्यक्तिमा पुराना दलतिर निशाना साधिएको देखिन्छ। परिवर्तनका लागि पुराना दललाई विस्थापित गर्नुपर्ने उनको मनसाय बुझ्न सकिन्छ। त्यसैले उनले नयाँ पार्टी दर्ता गराउन सक्ने सम्भावना देखिएको छ। दललाई हराएर महानगर प्रमुख भएपछि बालेन्द्रमा आत्मविश्वास बढेको देखिन्छ, किनभने स्वतन्त्र रूपमा निर्वाचित भएसँगै मतदाताका साथै देशैभरि आम नेपालीको मनमा उनको राम्रो छवि बनेको छ। बालेनसँग प्रतिस्पर्धा गर्ने राजनीतिक दलका नेता र कार्यकर्ता बाहेक सबै उनका प्रशंसक बनेका छन्। यसै कारण दलहरूबाट असन्तुष्ट जनता आफूतिर आकर्षित भएको उनले महसुस गरेको बुझ्न सकिन्छ। मेयर शाहले निर्वाचित भइसकेपछि शिक्षा, स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा गरेका पहलहरूले देशभरिका स्थानीय तहमा प्रभाव परेको छ। उनले उपत्यकाभित्र मात्रै नतिजामूलक कार्य गरेका छैनन्, देशभरि नै उनले आफ्नो प्रभाव देखिने काम गरेका छन्। उपत्यका बाहिरका जनसमुदायका लागि समेत उल्लेख्य पहल गरेका छन्, जसबाट उनले देशैभरिको जनसमर्थन बटुलिसकेका छन्। बालेनले सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि केही नयाँ प्रयासहरू अघि बढाए। विद्यालयको पूर्वाधार विकास र गरिखाने शिक्षा महानगरको इच्छा कार्यक्रमका लागि 50 करोड रुपैयाँ विनियोजन, नियमित रूपमा विद्यालयको सरसफाई र सुन्दरीकरणका लागि 5 करोड रुपैयाँ विनियोजन, सामुदायिक विद्यालयमा एक विद्यालय, एक नर्स र एक सामाजिक सहजकर्ताको व्यवस्थापन, सामुदायिक विद्यालयका विद्यार्थीलाई खाजा खर्च, शिक्षकको तलब समयमै भुक्तानी गर्ने शोध भर्ना कोष, सामुदायिक विद्यालयका प्रधानाध्यापकको मासिक भत्तामा वृद्धि जस्ता परियोजना समावेश भए, जुन परियोजनाको प्रभाव देशका अन्य स्थानीय तहका सामुदायिक विद्यालयमा समेत पर्यो। यसैगरी बालेनले देशका विभिन्न गाउँपालिकाहरूमा एम्बुलेन्स सहयोग गरे। 35वटा एम्बुलेन्स खरिद गरी विभिन्न गाउँपालिकाहरूलाई सहयोग गर्दै उनले कमजोर आर्थिक अवस्था भएका नागरिकलाई राहत दिलाए। मेयर बालेन शाहकै पहलमा देशको जुनसुकै पालिकाका विपन्न र असहाय नागरिकलाई काठमाडौँमा निशुल्क उपचार सेवा उपलब्ध भइरहेको छ। महानगरभित्रका 52 अस्पतालबाट यस्तो सेवा दिइँदैछ। आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएकै भरमा निशुल्क उपचारको सुविधा देशभरिका नागरिकलाई प्रदान गरिएको छ। मेयर शाहले देशभरिका जनतासँग जोडिन र संलग्नता कायम राख्न अहिले विभिन्न प्रयासहरू गरिरहेका छन्। उनले हालै मात्र साङ्गीतिक कार्यक्रमको आयोजना गरे, जहाँ प्रवेश र पार्किङ सबै निशुल्क थियो। कार्यक्रममा विविध क्षेत्रका व्यक्तित्व तथा सेलिब्रेटीहरूको समेत आगमन थियो। युवा लक्षित निशुल्क कार्यक्रमको आयोजना गर्दै बढीभन्दा बढी जनसहभागिता बढाउने उनको लक्ष्य थियो। उनी अहिले भेटघाट र छलफलमा पनि निकै व्यस्त छन्। बालेनको देशभरि नै प्रभाव पार्ने पहल, अहिलेको अभिव्यक्ति र कार्यक्रम हेर्दा 2084को लागि नयाँ पार्टी दर्ता गराएर नयाँ सुरुवात गर्ने छाँटकाटमा रहेको अनुमान सहजै गर्न सकिन्छ।